यो कार्यक्रम हरू पनि हुन् र लागु औषधको प्रयोग दुर्व्यसनीहरूको कारणबाट सडक दुर्घटनाका घटनाहरू दिनानुदिन बढिरहेका छन् भन्ने कुरालाई दृष्टिगत गरेर नै यो आजको कार्यक्रम संयुक्त रूपमा राखिएको हो। र हामी आज यो कार्यक्रमको अन्तिम चरणमा आइरहँदा आजको कार्यक्रमको मात्रै समापन गर्दैछौँ, तर हामी सप्ताहव्यापी कार्यक्रमको चाहिँ सुरुवात शुभारम्भ गरिरहेका छौँ। र अब 7 दिनसम्म विविध क्रियाकलापहरू गरेर लागु औषध दुरुपयोग तथा अवैध ओसार पसार दिवस विरुद्धको अन्तर्राष्ट्रिय दिवस र त्यसै गरी ट्राफिक जनचेतनामूलक कार्यक्रम 2081लाई एउटा अभियानको रूपमा सञ्चालन गर्दैछौँ। र यहाँ मभन्दा पूर्वका वक्ताहरूले यो ट्राफिक सचेतनाका सम्बन्धमा र लागु औषध दुरुपयोग तथा ओसार पसार र त्यसले समाजमा पारेको प्रभावका विषयमा बृहत्तर रूपमा चर्चा गरिसक्नु भएको छ। र हामी देख्छौँ हाम्रा तथ्याङ्कहरू हेर्दाखेरि चाहे लागु औषधको सम्बन्धमा होस्, चाहे सडक दुर्घटनाको सम्बन्धमा होस्, तथ्याङ्कहरू हेर्दाखेरि अलिक भयावह र काली लाग्दा खालका छन्। र यी तथ्याङ्कहरूलाई हामी न्यूनीकरण गर्न चाहन्छौँ, घटाउन चाहन्छौँ र त्यसबाट एउटा सभ्य समाजको परिकल्पना गर्न चाहन्छौँ, सुरक्षित सडकको कल्पना गर्न चाहन्छौँ र दुर्घटना रहित सडक बनाउन चाहन्छौँ। तर यसका लागि एउटा ट्राफिक प्रहरी अर्थात् नेपाल प्रहरी अर्थात् कुनै अमुक संस्थाको एकल प्रयासबाट मात्र सम्भव छैन भन्ने हामी निष्कर्षमा पुगेका छौँ। र यसका लागि हाम्रो सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकार, तिनै तहका सरकार लगायत जति पनि यो क्षेत्रका सरोकारवालाहरू छौँ, सबैले एक आपसमा समन्वय गरेर, हातेमालो गरेर, काँधमा काँध मिलाएर अगाडि बढ्यौँ भने पक्कै पनि हामीहरूले चाहे लागु औषध दुरुपयोगको सम्बन्धमा होस्, चाहे सडकलाई सुरक्षित बनाउने एउटा ट्राफिक रुल रेगुलेसनहरूको पालना गर्न एउटा नागरिकहरूलाई अभिवृद्धि गराउने, त्यसको सचेतना फैलाउने काम गर्न सक्छौँ भन्ने मलाई लाग्दछ।